हेलो एभ्रिबडी, म चाहिँ बिहानको 7 बजे आज उठेँ। मेरो प्लान थियो गाडी धुन जाने। सो म रेडी भएँ, पानी सानी खाएर गाडी धुन जानलाई निस्केँ। म चाहिँ जहिले पनि आफ्नो बोतल बोकेर हिँड्छु टु स्टे हाइड्रेटेड। सो म आफ्नो गाडी लिएर गाडी धुने ठाउँमा गएँ। बेसिकली इन्टेरियर चाहिँ म आफै गर्छु घरमा, तर एक्सटेरियरको लागि चाहिँ म अपार्टमेन्टमा बस्ने भएको भएर गरिनँ। त्यही भएर गाडी धोएँ, मजाले वाक्स वाक्स दलेँ। अनि त्यसपछि गाडी चाहिँ यस्तो देखेको छ। म घर गएँ, गाडी पार्किङ गरेर झन्डै पऱ्याङमा लडेको। मेरो घरको, म चाहिँ एट फ्लोरमा बस्छु, त्यही भएर छिटो छिटो माथि गएँ। काममा पनि जानुपर्ने थियो। अनि त्यसपछि आजको वेदर चाहिँ एकदम बवाल थियो। सो मैले खानासाना बनाएँ, खानाहरू सब पाक्यो, दाल भात तरकारी। आज म मासु बनाउँछु। मासुलाई डिफ्रोस्ट गरेँ। डिफ्रोस्ट गरेर रेडी भइसकेपछि मैले मजाले मासु बनाउन थालेँ। मेरो चाहिँ नेपाली कराही छ, which is the plus point, जसले गर्दा मेरो मासु एकदम मिठो पनि हुन्छ। मैले छिटो छिटो मासु बनाएँ। अनि नेपाली कराही हो, अभियसली पोल्छ भनेर पन्जा सन्जा लाएर बनाएको छु। अनि त्यसपछि मजाले मासु भुटेँ। अनि त्यसपछि दाल, मासु अनि भातलाई मैले रेडी गरेँ टक्क लाएर। अनि त्यसपछि मसँग अब 2 आवर्स बाँकी छ काममा जानको लागि। अनि मैले के रियलाइज गरेँ भन्दाखेरि मेरो मसला सकिरहेको रहेछ। लास्टमा हाल्दाखेरि थाहा पाएँ। सो भाँडै घोप्टाइदिएँ। ल, मेरो मासु, दाल अनि भात पनि रेडी भयो। खाएर म तोप कामको लागि निस्किएँ। Thank you.